मर्निङ। आज हाम्रो यहाँको दोस्रो दिन सुरु भयो हाम्रो यहाँ। ल सबैलाई गुड मर्निङ, नमस्ते। हाम्रो यात्रा पनि हुँदैछ।
आजको यो यात्रा हाम्रो घरसम्म हुनेछ।
सबैलाई नमस्ते। अब हाम्रो पशुपति क्षेत्रमा आइसक्यो, देखिसक्यो।
यहाँ पार्किङमा गाडीलाई राखेर हामी अगाडि बढ्यौँ।
र फुल प्रसाद लिएर जाने के के चल्दैछ। हात धुने।
यहाँबाट त धेरै पर्ला नि त।
माथि लकरमा राख्नु न।
के लैजाने र? बेलपत्र नि पाउँदो रहेछ।
कसरी हो? कसरी पैसा? अलिक महँगो भएन र?
के चाहियो बाबु?
ल यो पातहरू भयो, बेलपत्रहरू सबै छ।
छ पानीले स्वागत गरेछ उता। पत्र अफिस पनि रहेछ यहाँ। यतापट्टि धेरै रहेछ। Little monkey, big monkey, साना ठुला साथीहरू। ल आज परेडै छ जस्तो यिनीहरूको। ए गयो गयो यिनीहरू। तिमी अलि यता राइटमा आऊ न। जय महाकाल रे। ए गुटी सुटी के के होला यहाँ। हामी अगाडि हिँडौँ नि त, अनि त्यसपछि बल्ल सजिलो हो। यिनीहरू ल हेर, दुईवटा बेबी पनि लिएर छ यसको त। सानो दुईवटा बेबी। जाउँ त जाउँ। यिनीहरू खाँदैछन्। स्नान पनि चाहियो नि त नि, किन नहुने? यस्तो चाहिँ के होला यो? यस्तो सानो पनि बनिरह के हो? पुरानो मठ मन्दिरहरू होला। शिवलिङ्गको रहेछ दर्शन आफ्नो आफ्नो बनाउँछन्। जुत्ता राख्ने कार्यक्रम हुँदैछ त्यहाँ। सानो रुयो। ए यतिकै यहाँ बाहिर पनि राख्नु हुँदो रहेछ। ए यो झोला त यतिकै राख्नु। अब यहाँ त जुत्ता चप्पल लगाएर जानु हुँदैन, त्यही भएर। यो के के मन्दिर हो? हामी जान्छ कहाँबाट? यहीँबाट लेफ्ट। अगरबत्ती खोल यहाँ राख्यो। यहाँ सानो सानो मन्दिरहरू रे, शिवलिङ्ग रे। त्यहाँ रहेछ चैत्यहरू, यस्तो जस्तो छ। हो सरी है, हिँड्ने बाटोहरू सँगै परेछ।
अब हामी यहाँ मन्दिरको छेउछाउमा पनि आइसक्यौँ।
अप्ठ्यारो मान्छेलाई दिएर
मन्दिर अगाडि धेरै साथीहरू पनि हुनुहुन्छ।
पर्दैन,
अब यहाँबाट भित्र चाहिँ हामीले फोटो खिच्न नपाउने हुँदा त्यहाँसम्म पुगेपछि थाहा भयो कि हामी यहाँबाट भित्र चाहिँ फोटो खिच्न पाउँदैन।
त्यसले दिए अप्ठ्यारो मान्छेलाई
मठ मन्दिरहरूको र आफ्ना आफ्ना भवनहरूको आफ्ना आफ्ना नियम हुने हुँदा हामीले क्यामेरालाई बन्द गरेर अनि तल गयौँ। तल मैले यहाँ विरूपाक्षको मूर्ति देखेँ। विरूपाक्ष अनि शिवले चाहिँ पशुरूप धारण गर्नुभएको थियो भन्ने उतापट्टि पशुको भनेर रूप पनि रहेछ। यो पनि हेर्ने मौका मिल्यो। यहाँ तल शिवको पशु रूप धारण जस्तै उहाँले चाहिँ कुनै समयमा चाहिँ म यस गण्डकी किनारमा चाहिँ शिलाको रूपमा रहेको हुन्छु र मानिसहरूले मलाई एक दिन बाहिर निकालेर पुज्नेछन् भन्ने भएको थियो। मन्दिरको पूर्ण रूपमा दर्शन गरी हामी बाहिर निक्लिसकेका छौँ। बाहिर यो पशुपति मन्दिर अगाडिको दृश्य हो। यहाँ बौद्ध र हिन्दू दुवै धर्मको देख्न पाइन्छ। धेरै घरहरू, गुठी, संस्था देखियो। अरू धेरै इन्फर्मेसन थियो भित्र, तर हामीले भिडियो लिन नपाउने भयौँ। बाहिर यहाँ साना पानीका धाराहरू पनि राखिएको रहेछ। यसमा यी पानीका धाराहरूबाट पानी आज चाहिँ आएको छैन, अरू दिन आउँछ भन्ने मलाई त्यति थाहा भएन के छ यहाँको नियमअनुसार, कुन कुन दिन खुल्ने कुन कुन दिन नखुल्ने। यहाँबाट राम्रो दृश्य पनि देखिने रहेछ। मैले एक भिडियो लिइ नै हालेँ। यता
तानेर हेर्नुभयो, बन्द गरेर होला। यहाँको धाराको पानी आउने रहेछ, अहिले चाहिँ बन्द गरे होला। यहाँ चन्दन लिने चन्दन लिएर पनि हिँडियो। यता ब्याङ्क पनि रहेछ, पशुपति क्षेत्र विकास। यहाँ रहेछ, त्यही हो
के
परिवार। यता हेर्ने यहाँको यो पुरानो रे सबैभन्दा।
चिकन पिज्जाको
लिने नि त्यो
यता त एन्टी लाइट पर्छ कि यता गरेर, ए यता एन्टी लाइट
लिने उडेको भुर्र उडाइ देखाउने हो। होइन, उडाउनु त त्यसरी पाइँदैन होला। दाना किनेर दाना
होइन, यतिकै गरौँ न, भिडियो नगर ल, यहाँ बसेर जाउँ, फोटो खिचौँ।
अर्को क्यामेरा लिनु त नभए यही लिनुपर्छ भन्ने छैन नि त अर्को क्यामेरा।
बच्चाको बेलामा
डोनेसन कार्यक्रम रहेछ, ब्लड डोनेसन कार्यक्रम यहाँनिर सबैजना ब्लड डोनेसन गर्दैछन्। पशुपति क्षेत्र यहाँ हिन्दू बौद्ध धर्मको सबै देखियो। बौद्ध धर्महरूको पनि हिन्दू धर्मको पनि भित्र भिडियो चाहिँ खिच्न नपाइने धेरै।
ए
रिङ रोडबाट झर्दैछ। यो चाहिँ नारायण गोपाल चोक होइन, नारायण गोपालको शालिग। ल बस पार्क नागार्जुन साइडमा आइयो हामी। यता माथि नागार्जुनको डाँडा ट्रक आयो।
यो चोक कटेपछि दायाँ र बायाँ हेरौँ है।
ल यो स्वयम्भू
अब
यहाँ पूजा मिष्टान्न भण्डार यहाँ अगाडि रहेछ।
आयो। यहाँ हेर्नु त कस्तो राम्रो
कहाँनिर?
अन्त लाग्छ होइन,
ऊ रहेछ स्वयम्भूको।
हजुर
यो
जति लाग्छ छैन
हो, अब जति भने पनि छ होला यहाँ।
चाहिँ बुद्ध वन भएको उसमा बनेको मूर्ति रहेछ। उतापट्टिको वन होइन।
रातो भाले रातो भाले
ल हेर्नु अन्त
कस्तो देखेँ हो, म त काहीँ र ठाउँ परेछ नि। जेरीपुरी मनपर्छ बेबीलाई? हजुर, यहाँ चौकमा बसेर जेरीपुरी। अब
बस्यो भने चट भाइ चट छिटो निकाल।
मर्निङ ब्रेकफास्ट आइसक्यो। यस्तो आज मर्निङ ब्रेकफास्ट यता बाबु नानीको पहिलो ब्रेकफास्ट अमेरिकाको,
राजु खाने हिँड्ने।
नेपालको अमेरिकाको रे।
नेपालको। जेरीपुरी खान्छन्।
ए बस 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 उता फालिदिनु त।
ए ल, तपाईँले अलिक म्यानेजमेन्ट गर्न भ्याउनुहुन्छ, मैले चाहिँ यहाँ चाहिँ बखर मात्र भ्याउँछु। ल, जेरी र खुर्सानी खाने भयो, यतातिर आउनु होला सबै। जेरी एन्ड खुर्सानी।
जेरी अनि खुर्सानी खानु ल।
दुईवटा भए त भयो। चारवटा पुरीलाई दुईवटा दुईवटा चाहिन्छ।
बाबु बाबु खुर्सानी खान्छ? मम्मीलाई चाहिन्छ भने हो, तपाईँहरू जान्नुभयो कि अहिले। ल, मेरो भाइ पनि आयो। जेरीपुरी, जेरी खोसा खोज्छ। तातो तातो जेरीपुरी जय होस्। आज जेरीपुरी तरकारी सुहारी सबै आउनु। तरकारी है। यहाँ पनि छन् हो एक थान जेरीपुरी खानु। अब मिल्क टी पनि आयो। यो चिया, चिया कस्तो हो? यो चियर्स गर्ने खालको हो?
जे गरे पनि भयो ल।
चियर्स गरियो, यहाँ चियर्स भयो है।
त्यो छोडिदिए अब।
कुन हो तिम्रो? यो हो? खा त खै, तल हाल्नु समातेर आउँछ। तिमीहरू चिया खाँदैनौ गाइस?
ए होइन, हिजो
मैले त होइन। तातो तातो जेरीपुरी र चियाको चुस्की लाएर हामी अगाडि बढ्यौँ। ए बाइपासमा के भन्छ यसलाई? अन्डरग्राउन्ड।
48 कि 49।
यो अन्डरग्राउन्ड उता हो, तर हामी आज यताबाट लाग्यौँ बाटो। हामीले चाहिँ अन्डरग्राउन्डबाट जानु नपर्ने भएर यता माथिबाट
नपर्ने भएर नेपालमा नि यतिको यो पहिलो पहिलो अनुभव हो नेपालको।
यता उता तल्लोतिर चाहिँ हजुर
दाइको फेरि दाइ कोभिड।
अन्डरग्राउन्ड बाबु यो यहाँको नेपालको यो कसले बनायो भनेर?
अन्डर
हजुर, जाइका जापानले।
जाइका जापान।
अब यो ग्लास
यो चाहिँ निक्लिन्छ चाहिँ कहाँ? यहाँबाट गएपछि हजुर, दहचोक सीतापाइला।
दहचोक। हजुर हजुर।
त्यहाँबाट सीतापाइला निस्किने, यो बाटो पनि चलिरहेको छ, त्यो बाटो पनि चलिरहेको छ।
यो चाहिँ सीतापाइला दहचोक पुग्छ अरे। कति फराकिलो हो।
यत्रै हुन्छ होइन सबै। अब यो अनि अब पिच गर्न बाँकी त हो। फराकिलो उतापट्टि नि ठुलो ट्रक हुन पनि मिल्छ। क्या राम्रो देखिएको हो यति गर्दा।
दुईवटा रहेछ
यो चाहिँ यहाँ नयाँ पुल बन्दैछ,
यही काम भयो भने
नौ विषय
यो नौबिसेको। यो चाहिँ यो पुल हाल्छ, यो राति राति 9 बजेबाट बिहान 3 बजीसम्म बन्द हुने यो होइन? 3 बजे कसो हो?
हो।
यही पुल बनाउनु लाग्यो 3 वर्ष।
यही
यही पुल बनाउनलाई।
काम परेन,
अब हालिसक्यो पुल।
त्यो दुईवटा हालेछ, उता बनाएर राखिरहेको छ अरू।
पानी पर्ला।
ए नौबिसे यहाँनिर पोस्टर चाहिँ सानो अलि धमिलो चाहिँ नौबिसे खोला भनेर लेखेको।
अस्ति हिजो एउटा पनि हालेको नि त होइन, राति हालेको आज
सिमेन्टको यत्रो यत्रो यो
ल नौबिसे बजार हो।
पुरा ढिक्कै हाल्यो कि त्यो रेडिमेड यो भरिदियो अनि अर्को
ए मिसिनहरू यहीँ छ। अब भरे राति चाहिँ काम गर्छ, नाइटमा मात्र हुने भयो।
दुईवटा मेसिन दियो है।
रोक्नु पर्ने भयो। आजभोलि यो सिस्टम लेखा रोक्न मात्र भने नि
त्यसले चाहिँ त्यो फिट गरेको कि सुरुवालको त्यहाँ देखाउँछ कि त्यो सिमेन्टको त्यो
यहाँ बनाएर राखेको छ, फ्रेम बनाएर राखेको छ,
यो हाल्छ त्यो गाडीले चाहिँ नि यो
त्यो भर्को गराएको
बिम
फ्रेम छ नि
त्यहाँ दुईवटा बनाएर राखेको छ।
त्यो आइरन जस्तो भएको छ नि,
त्यो आफूले जे कम्फर्टेबल हुन्छ त्यही लाएर
अमेरिकामा भए पनि।
जे लगाइदिए पनि हुन्छ। कपाल जस्ता काटेर गए पनि हुन्छ, 10 लगाएर गए पनि
ल हेर्नु, इक्जाम दिएर आएँ, इक्जाम चलिरहेको बच्चाहरू कोही रुद्दै कोही।
अमेरिका केही मतलब छैन है,
केही मतलबै छैन। त्यसलाई स्कुल जान मन लाग्ने हो,
ल हेर्नु,
पढेन भनेर गाली होइन, पिट्ने पनि हुन्न।
ल हेर्नु, हेल्प गरेको।
पिट्न त चान्सै छैन।
चान्स नै छैन पिट्ने त
हो र हामी नेपालीहरूले पिट्ला मैले प्याट्टा कहिले काहीँ होइन,
अहिले नेपालमा पनि पिट्ने मन भइसक्यो टिचरले।
कुनै पाइँदैन।
टिचरले होइन, प्यारेन्ट्सले पनि पाइएन घरमा।
हाम्रो त प्यारेन्ट्सले पनि पाइँदैन।
यो र अर्को हाइसमा यो चाहिँ धेरै सस्तो पर्छ है, के अरे प्राइसले।
प्राइसले पनि सस्तो पर्छ, अनि यो रनिङ कस्ट पनि सस्तो छ यसको।
हाइसमा लाग्छ थुप्रो खर्च लाग्छ त्यहाँबाट यहाँ आउँदा,
हाइसमा 7,000को त 7,000को तेल लाग्छ जान आउन।
तेल लाग्छ आऊ जाऊ।
हजुर,
ओहो,
यो जान आउन 1,000 भए पुग्छ।
जान आउन 1000को इलेक्ट्रिक चार्ज, घरमा आफ्नो तपाईँको प्राइभेट राख्नुपर्छ कि पर्दैन चार्ज?
छ घरमा त
ए त्यसको त्यो राखेको चाहिँ पैसा लिन्छ कि लिँदैन नि छुट्टै, आफूले किन्नुपर्छ कि
दिनु पऱ्यो, मिटर चढ्छ महिना मन्थली त्यति हो, घरकै रेटमा
बिजुली कति उठ्छ त्यही अनुसार
त्यही आएको।
घरकै रेटमा? त्यो पनि राम्रो हो। यसमा आउने भनेको अरू केही नै आउँदैन खर्च।
ए
यसको ब्याट्री चाहिँ कति समयसम्मलाई हुँदो रहेछ?
5 वर्षलाई ग्यारेन्टी भन्छ क्या अरे,
5 वर्षलाई ग्यारेन्टी। त्यसपछि चाहिँ बेहोर्छु भन्छ भन्दैन?
अनि त्यसपछि बिगार्दैन। फेरि 5 वर्षमा सिद्धिन्छ भन्ने नि हुन्न अरे
सिधै हुँदैन, हुँदैन, हुँदैन। त्यो त हामीले पनि केही सामान किनेर ल्याउँदा त्यस्तै त हुन्छ नि।
होइन। हो, अनि त्यसपछि हजुरको चाहिँ नि त्यसको माइलेज घट्दै जान्छ। माइलेज चाहिँ भनेको जति होइन।
5 वर्ष अगाडि नै बिक्री भएको त्यसको
अहिले
यसको चाहिँ माइलेज
2 वर्ष भयो मेरो 5-6% घटिसक्यो। हजुर, भनेको ए त एकदम राम्रो हो। 2 वर्षमा 5-6% घट्नु भने धेरै राम्रो
त्यति बेलासम्म अर्को नियम पनि आइसक्छ, अर्को नयाँ हुन्छ, सबैतिर इलेक्ट्रिक नै चल्न थालिसके।
आइसक्छ।
त्यो भएपछि यहाँ त लोकल यो नयाँ पुल होला हौ, मैले यो देखाएको थिइनँ तपाईँ।
हो, नयाँ पुल त्रिशुली जाने बाटो हो,
त्रिशुली,
त्रिशुली पुल।
त्रिशुली पुल भनेर लेखा, लम्बाइ 120 मिटर रहेछ। टिङ टिङ कहाँबाट जाइन्ट रक आएर यसरी बसेको हेर यहाँ। ए यो पहिरोले यस्तो बनाउँछ यहाँ, कत्रो ठुलो रक। यहाँ चाहिँ हामी चार्जिङ स्टेसन हेर्दै आइरहेछौँ। यहाँ चार्जिङ स्टेसनमा चाहिँ बत्ती बालेर राख्नुहुन्छ अरे। चार्ज कति भयो भने चाहिँ कुनमा हेर्ने तपाईँको?
48, 38% हजुर, यो 101।
ए 38%।
ए 3 मिनट 4 मिनट भयो त्यो हाल्नेको।
यो चाहिँ ए यो कति मिनट टाइम हालेको नि आउँछ, सबै आउँछ। ब्यालेन्स कति पैसा भने डलरमा पो आएको थियो त पुरा ब्यालेन्स।
ब्यालेन्स युएस डलर यो त्यसै अब यिनीहरूको किन्दाखेरि आएको होला।
भनेपछि यहाँ चाहिँ कसरी समय हेरेर दिन्छ कि कसरी?
यहाँ चाहिँ यिनीहरूले पर्सेन्टेज अहिले 62 भयो, हामी 37 कि 38 थियो होइन त?
अनि 100बाट घटाउने।
37। अब 63 माइनस 37 गर्ने अनि इन्टु 7 रुपियाँ।
ए 7 हो नि, भर्खरको आलो झरेको,
त्यहाँ मान्छे दिन्छ होला होला, दौडिने हो कुनापट्टि कुनापट्टि दौडिने।
भर्खर झरेको यो पहिरो, भर्खरको पहिरो छेउ काम गर्ने मान्छे पनि भइरहेको छ भर्खरै।
यही रहेछ
ए यहाँ झरेको छ।
मनोकामना दर्शन प्रणाली भनेको छ। मनोकामना पनि
दिइहालेँ।
ल मोगलिन आइपुग्यो।
चनाहरू चनाले नै बस्ने
हजुर,
चितवन आइपुग्यो। चितवनको बाटो नि हेर्नु
ठ्याक्कै विदेशै जस्तो छ नि, छैन?
तपाईँहरू छ नि, तपाईँको
हेर्नुहोस् फ्लावर।
फुल सर्लक्कै लगाएर ल
उता दुई लेन, उता दुई लेन, उता मोटरसाइकल, फुटपाथ उता।
राति त अझै झिलिलिली
मजाले बनाएर उताबाट आउने मात्रै यताबाट जाने मात्रै होस् है।
ए हो हो, उताबाट
गौतम बुद्ध पार्क पनि
छ। हेर्नुहोस् फ्लावर कति राम्रो।
त्यो बुढाहरू सुतेको नि आउनै पर्यो। नमस्ते, हस् ल।
दोस्रो घर।
अलि बिस्तारै हुन्छ पछि।
ट्राफिक लाइट किन छैन भनेर,
बन्दैछ छोरो यो सबै नयाँ।
ट्राफिक लाइट चाहियो अरे छोरोलाई। ट्राफिक लाइट कहाँ गयो?
यहाँ डिभाइडको गाडी छ होला, मान्छे भन्दा पनि भेट्छ।
पसल यिनीहरू ए
अनि यिनीहरू चाहिँ यो जङ्गलबाट
न्युरोहरू टिपेर ल्याएर बेच्छ।
न्युरो टिपेर गर्ने पसल हो।
न्युरोहरू अनि सालको पात, ड्रमस्टिकहरू टिपेर ल्याएर राखेको कि कुरिलो हो।
कुरिलोहरू के के
यो बाटो पानी पऱ्यो, यो पार्कवे भने यो पार्कवे चाहिँ विषयमा जस्तै यहाँ चाहिँ दुई लेनभन्दा बनाउनु पाइएन।
आइएन टक्क आइपुग्नु पर्ने पानी नै आयो है,
पानीले स्वागत काठमाडौँदेखि नै गरेको रहेछ, आएको तुरुन्तै
गरे छ।
त्यही काठमाडौँ एयरपोर्ट झरेको नि पानी पऱ्यो।
आउँछ। यहाँ आएपछि नि घरतिर आएर नि पानी नै परिरहेछ।
झर्ने बेला सामान झिक्नेलाई पनि आइहाल्थ्यो।
अगाडि खोला भयो।
यहाँ पार्क बन्दै
यो एकदम ठुलो पार्क नै छ
ए पार्क के भने गणेश चोक।
ए यहाँ त खेत रोपेर हेरेको छु र त्यहाँ चढेपछि चाहिँ वाक्क आउला जस्तो भयो, पेट त्यो भयो।
गरेछ त्यहाँ गाई जाने
ल यो चाहिँ कृष्ण मन्दिर।
अनि छोरी चाहिँ आयो।
प्रतीक्षालाई भत्काइहालेँ, आएँ आएँ तिम्रो नि
ए खै त त्यहाँको प्रतीक्षालय त।
उडाइदिइसक्यो बाटो सानो
उडाइदिइसक्यो बाटो पनि ल
ए म त अझ त्यही भएर त्यो हेर्दैछु, त्यो मायाको त आएकै छैन भनेर।
प्रतीक्षालय। यो त मेन चोक भइहाल्यो,
पहिला
चौधरी चोक।
हरेक ठाउँमा यस्तो उता आउने यता आउने एक्सिडेन्ट भएन नि त अब,
पहिला भनेको क्या उड्नु गएको थिएँ, अनि काम
धेरै ट्राफिक लाइन नभएपछि
होइन र?
छोडेर बाहिर बसेँ आएको होइन।
हो जिम्मेदार घर।
ल हेर्नुहोस् रोड हेर्नुहोस्।
ए
यो त तल थियो नि घर जति सबै माथि भएछ नि अहिले।
चाहिँ कहिले काठमाडौँमा बसेका
पहिला घरहरू तल थिए।
उहाँहरूको चाहिँ घर त्यहाँ यहाँ पनि
घर लागेपछि
ए यहाँ हाम्रो पसल भानेहरू यस्तो यो ठुलो भएछ नि त, कुन जेठोले
उता पनि काठमाडौँमा पनि ससुरालीको घर उता पनि उता पनि।
एउटा भाइ
यता
अब हामी यहाँबाट हो र?
हो यहीँबाट
त्यहीबाट
हजुरले पनि के बिर्सिनु भयो कि के भयो भने माथि उहाँलाई भने
ल होइन, योबाट हो कि माथिल्लोबाट?
दाइलाई पनि दाइ पनि भर्खर नयाँ नयाँ हो क्या।
होइन
उहाँलाई भने मैले
अलिअलि
या अब यो त्यहाँबाट।
तर हामीले नै म त नचिनेको कहाँबाट कहाँबाट भने अनि यो झाडी झाडी कस्तो सबै खोइ मरेर त्यो घेरो यसो यस्तो पनि देखेर राखेर
ए जाने बाटो सबै नि अहिले त।
जाने बाटो आयो,
अहिले त पुरै जताततै व्यवस्थित रहेछ।
ल हेर्नुहोस् बाटो
ल
मिलिजुली गाउँ आयो सबै। कसको घर आयो?
एउटा घर यिनीहरू छ
हाम्रो मिलिजुली घर गयो है। मिलिजुली
ए
दिदी भयो।
यो घर
घर अहिले
कहाँ आइपुग्यो त झन् पत्तै
आयो स्कुल ट्याक्कै।
स्कुल चोक यस्तो भइसक्यो।
थोरै फ्लडिङ गरेर अनि त्यसो
विद्यालयका विद्यार्थीहरू, ट्रिपलका बोर्डहरू।
पानी पऱ्यो त झन् राम्रो शीतल हुन्छ अरे भनेको गहिरो पानी
ल वरदान दाइ
उताबाट जाने ए
गयो माथि
हेर्नु
प्लस सबै
छ है।
कत्रो ढलान छ हेर्नु।
ढलान गरेर ढलान गरेर हल्लाउँथ्यो।
ए भयङ्कर ठुलो ढलान छ यो त। यो त 12 चक्के ल्याउँदा नि केही नै हुँदैन यहाँ। त्यहाँ चाहिँ जान सक्दैन, यही ढलान छ।
ए ठुलो
त्यहाँ चाहिँ बनाउँदैछ, यहाँ बनाउँदा बनाउँदै यहाँनिर
Last
अनि
ठाउँ छोडिदियो
destination this is The last destination.
हाम्रो मेन यता चाहिँ बन्दैन,
बन्छ पछि अहिले।
यहीँ झर्ने हामी लगेज यहीँबाट झार्ने हो।
एकदमै हजुर, यहीँबाट
लगेज यहाँबाट।
त्यो बक्स म मिल्यो भने ढुङ्गा त्यहाँ राखिदिन्छु, दाइलाई गाडी छिराउनु।
हो, उपाय छैन। अलि गाह्रै होला बाबु, हेरौँ है। बम्परमा लाग्ला, गरौँ त हामी।
तपाईँलाई गाह्रो गर्ने छैन। हजुर।
हेर कन्स्ट्रक्सन टोली। अच्छा ओ ड्याडी, ल भाउजू नमस्ते।
के झऱ्यो? राखौँ है ल। मैले बल्ल
चक्लेट हाइफाई वा है। सानो सानो मान्छेको नाम के अरे नभन्ने? चक्लेट आउँछ, पर्खिनु न, अहिले चक्लेट आउँछ। छोरी ओहो नमस्ते।
7 वर्ष भएमा कति ठुलो देखेको।
रुजी छोरी पनि।
आऊ यता।
ए ड्याडमा आयो, म्याङ्गो पनि आयो।
जाउँ न, हिँड्नु पहिला लगेज
भाइसँग हाल्ने दादासँग गऱ्यो दादा।
जाउँ न, हिँड्नु न, जाउँ पहिला।
पर्ख पर्ख ल आमा, अहिले पर्ख न हामी उता।
दाइ जानुहुन्छ नि त, हामी लगेज त ल्याउन, अनि आमाले गर्नुपर्ने गरिरहनु हुन्छ नि त। आमा हरियाली बनाउँदै हुनुहुन्छ नि त।
अब के चाहिँ गर्ने हो त भर्खर आफै। अच्छा
तिमी पनि भेटाइनु भयो।
ल
तिमी यहाँ बस, बाबु नानी यहाँ बस।
पछि ल उहाँको भिडियोले गर्छ के जे गर्छ त्यति हो।
ल
आमा
ए सानो छोरी,
ल हात यता गर्नु न, उता उता नजानु।
एकचोटि लगाइदिनु त, एकचोटि।
ल
ल टाउको ठोकेर अब।
सानो छोरी यता फर्क्यौ।
ए सरप्राइज त पाइसकेछ त उनीहरूले त।
भाइले दिइसक्यो।
हाल्दा पनि चक्लेट अब फ्रिजमा नराखिकन त यो चक्लेट खाइसकेको त छैन।
हो बाबु।
ए छोरी सानी, यो फुल आमा
फुल्यो गुराउन त्यो गुरा फुल्यो न बा आमा। अब सक्यो होइन जाउँ।
हो आऊ छोरी।
अब लास्टमा घिरौँला तरकारी र भात खाइन्छ। सबै के बनाएर
अचार नि
अचार ल्याउनु, के अचार हो? ल
दही खुर्सानी।
दही अचार खुर्सानी के के खाने हो? ल हाम्रो यो भिडियो हेर्नुभयो है, हाम्रो मम र म यहाँ आज अब ममसँग बसेर भिडियो बनाउँदैछु। घरसम्म आइयो, उता उहाँ पशुपति मन्दिरदेखि लिएर घरसम्म घुम्दै घुम्दै आएर यहाँ आमासँग बसेर अब भिडियोको क्लोजिङ गर्दैछ। भिडियो हेर्ने साथीहरूले यो मात्र होइन, योभन्दा अघिल्लो भिडियो पनि छ, युएसदेखि काठमाडौँसम्म आएको, त्यसलाई पनि गएर हेरिदिनु होला। हस्, नमस्ते।
नमस्कार।